अध्यक्ष साथै पार्टीका हाम्रा अध्यक्ष श्री चिनी गुरुङज्यूको बाहुलीबाट।
पहाडलाई प्रजातान्त्रिक मोर्चाको म छाती
यहाँ तपाईँहरूको लागि भनेर हामीले प्रबन्ध गरेका छौँ र तपाईँहरू जहाँ कहीँ पनि यत्रतत्र छरेर बस्नुभएको छ।
मुस्कान चियाबारी आवाज म दिउला, तिम्रो साथ पाए हामी पहाडै जितौला। सम्बोधन पहाडलाई बचायो पहाडलाई। शान्ति पनि
समस्त महानुभावहरूमा वितरण गरिदिने म आग्रह गर्दछु।
आज 9 सेप्टेम्बर 2022, हामीलाई थाहा छ, आजको ठिक एक वर्ष अगाडि यही जग्गामा हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो स्थापना दिवस पनि हामीले भव्य रूपमा मनाएका थियौँ। त्यस दिनदेखि दार्जिलिङको जिमखाना हलबाट सुरु गरिएको अनि हामी 45वटै समष्टिमा विभिन्न प्रकारले आफ्नो आफ्नो लेभलमा
को नीति सिद्धान्तलाई स्वीकार्दै आज पार्टीमा सामेल हुनुभयो। जिल्ला समितिको पक्षबाट हामी उहाँहरू सबैलाई अन्तर्हृदयबाट नै स्वागत जनाउँदै विशेष श्रीमान रवि प्रधानज्यू, जसको पहलमा आज 50-60 जना युवा साथीहरूले झन्डा ग्रहण गरे, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु जिल्ला समितिको पक्षबाट। यसरी नै भर्खरै चन्द्रप्रकाश भाइ अनि टोली, जो 35 नम्बर समष्टि संयोजक भाइ पङ्कज छेत्रीको अगुवाईमा पहलमा जो अहिले उहाँहरूले समर्थन जनाए, पङ्कज भाइलाई पनि आभार प्रकट गर्दै विशेष जति पनि आज यहाँ सामेल हुनुभएको छ सबैलाई यो एकदमै खुसीको कुरो हो। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परिवारमा सबै यसरी अझै परिवारको सदस्यहरू बढ्नु पाउँदा बढेर एउटा बृहत यो एउटा पहाडको लागि आफ्नो जातिको निम्ति काम गर्ने एउटा सिपाहीहरू योद्धाहरू पाउँदा यो अति नै खुसीको कुरा हो। र सबैलाई पार्टी पक्षबाट जिल्ला समितिको पक्षबाट हामी स्वागत जनाउँदै विशेष समष्टिगत हेर्नु पर्दाखेरि को नीति सिद्धान्तलाई स्वीकार्दै आज पार्टीमा सामेल हुनुभयो। जिल्ला समितिको पक्षबाट हामी उहाँहरू सबैलाई अन्तर्हृदयबाट नै स्वागत जनाउँदै विशेष श्रीमान रवि प्रधानज्यू, जसको पहलमा आज 50-60 जना युवा साथीहरूले झन्डा ग्रहण गरे, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु जिल्ला समितिको पक्षबाट। यसरी नै भर्खरै चन्द्रप्रकाश भाइ अनि टोली, जो 35 नम्बर समष्टि संयोजक भाइ पङ्कज छेत्रीको अगुवाईमा पहलमा जो अहिले उहाँहरूले समर्थन जनाए, पङ्कज भाइलाई पनि आभार प्रकट गर्दै विशेष जति पनि आज यहाँ सामेल हुनुभएको छ सबैलाई यो एकदमै खुसीको कुरो हो। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परिवारमा सबै यसरी अझै परिवारको सदस्यहरू बढ्नु पाउँदा बढेर एउटा बृहत यो एउटा पहाडको लागि आफ्नो जातिको निम्ति काम गर्ने एउटा सिपाहीहरू योद्धाहरू पाउँदा यो अति नै खुसीको कुरा हो। र सबैलाई पार्टी पक्षबाट जिल्ला समितिको पक्षबाट हामी स्वागत जनाउँदै विशेष समष्टिगत हेर्नु पर्दाखेरि को नीति सिद्धान्तलाई स्वीकार्दै आज पार्टीमा सामेल हुनुभयो। जिल्ला समितिको पक्षबाट हामी उहाँहरू सबैलाई अन्तर्हृदयबाट नै स्वागत जनाउँदै विशेष श्रीमान रवि प्रधानज्यू, जसको पहलमा आज 50-60 जना युवा साथीहरूले झन्डा ग्रहण गरे, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु जिल्ला समितिको पक्षबाट। यसरी नै भर्खरै चन्द्रप्रकाश भाइ अनि टोली, जो 35 नम्बर समष्टि संयोजक भाइ पङ्कज छेत्रीको अगुवाईमा पहलमा जो अहिले उहाँहरूले समर्थन जनाए, पङ्कज भाइलाई पनि आभार प्रकट गर्दै विशेष जति पनि आज यहाँ सामेल हुनुभएको छ सबै सबैलाई यो एकदमै खुसीको कुरो हो। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परिवारमा सबै यसरी अझै परिवारको सदस्यहरू बढ्नु पाउँदा, बढेर एउटा बृहत यो एउटा पहाडको लागि आफ्नो जातिको निम्ति काम गर्ने एउटा सिपाहीहरू, योद्धाहरू पाउँदा यो अति नै खुसीको कुरा हो। र सबै सबैलाई पार्टी पक्षबाट, जिल्ला समितिको पक्षबाट हामी स्वागत जनाउँदै।
जति पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा